मुलुकका दुईटा ठुला दलहरू समेत रहेर सरकार निर्माण भएको छ र यो मौका हो। यो मौकाको पूर्ण रूपले सदुपयोग मुलुकले गर्न सक्नुपर्छ। त्यसका लागि हामी एक ठाउँ छौँ, एकमत छौँ। मलाई लागिरहेछ सबै सांसदहरूको पनि यस्ता विषयहरूमा पार्टीगत धारणा छैन, एउटै धारणा छ। अल्मलिएका विषयहरू चिरेर अगाडि बढ्नुपर्छ। विधेयकहरू समितिमा विभिन्न फोरममा छलफलमा छन्। म ऊर्जा मन्त्रालय सम्हाल्दै गर्दाखेरि विद्युत विधेयक, जल स्रोत विधेयक पनि आइराखेका छन्। यसलाई पनि रोकेर केही व्यवसायी निजी क्षेत्रका साथीहरूले यो विधेयक फिर्ता लिनु पर्यो भन्नुभएको छ। फिर्ता लिने होइन, यसमा आवश्यक चाहिँदो नीतिगत सुधार गरेर चाँडो पास गर्नुपर्छ। फिर्ता लिँदा के हुँदो रहेछ भने अर्को एक दुई वर्ष नहुने, अल्मलिने, हिजोको समस्या यही हो। त्यसकारणले सबै मान्यज्यूहरूलाई पनि यहाँहरूले बोलाउनु भयो, कुरा राख्नुभयो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, हाम्रो कर्मचारी साथीहरू खास गरी मुख्य सचिवदेखि लिएर सचिवजीहरूलाई पनि राखेर यहाँहरूले यस विषयको छलफल गराउन जरुरी छ। म एउटा कुरा भन्न चाहन्छु, कानुनका छिद्र हेरेर दुःख दिने, खेद्ने र समृद्धिलाई टाढा पुर्याउने काम चाहिँ हुन सक्दैन, त्यो क्षम्य हुन्न। त्यसो भनिराखिरहँदा व्यवसायी साथीहरूले पनि एउटा कुरा चाहिँ आफैसँग प्रतिबद्धता जाहेर गर्नुपर्छ। चुहावट हुने, ठगी हुने, नोक्सानी हुने, त्यो नोक्सानी तपाईँहरूलाई पनि हो, मुलुकलाई पनि हो, राजस्व नोक्सानी हुने, यस्ता कुरामा यहाँहरूले सचेत सबैलाई गराउनुपर्छ र त्यसमा लाग्नुपर्छ। मलाई सन्दर्भ पनि थाहा छ, म एउटा मात्रै उदाहरण भन्छु। एक वर्षभन्दा बढी भइसक्यो चाहिँ विपद आएर नोक्सानी भएको, त्यत्र आयोजनाहरूले इन्सुरेन्स तिरेका छन्। एक वर्षसम्म चाहिँ उनीहरूले केही पनि प्राप्त नगर्ने अनि अरबौँ पैसा तपाईँहरू उठाउने, उनीहरूले के का लागि चाहिँ त्यो पैसा तिरे हुन् त? यस्ता कुराहरू धेरै ठाउँ छन्। यस्ता कुरामा सचेत रहन पनि म आग्रह गर्न चाहन्छु। औँलो त्यसै ठडिएको छैन नि, औँलो किन ठडिया होला? यत्रो सम्मानित वर्ग, यो वर्ग बेगार मुलुकको समृद्धि सम्भवै छैन। निजी क्षेत्रको सहयोग बेगार नेपालको मुलुकको समृद्ध हुने सपना सम्भवै छैन। यत्रो सम्मानित वर्गप्रति औँला किन उठ्छ? यसमा चाहिँ यहाँहरू आफैले ममा भन्नु पर्ला, सुधार ल्याउनु पर्ला। सरकारले पनि सुधार ल्याउनुपर्छ। हामी नीति बनाउन बसेका मान्छेहरूले नीतिको सुधार गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र व्यवसायी साथीहरूले पनि कमी कमजोरीलाई हटाएर अब मुलुक निर्माण गर्ने कुरातिर लाग्नुपर्छ। मैले यो मन्त्रालय सम्हाल्दै गर्दा यसो हेरेको, सरकारले त खोलै पछिका कम्पनी, निजी कम्पनीहरू दर्ता गरेको छ सरकारले। अनि ती वर्षौँदेखि अलपत्र, एउटा सिओ पठायो, काम नगरो, अरबौँ पैसा सरकारले हालिदिएछ, त्यो पैसा खायो हिँड्यो। यसरी आउँछ समृद्ध? सरकारले कम्पनी बनाएर व्यापार गर्ने हो, निजी क्षेत्र किन चाहियो? गजब छ। अब निजी क्षेत्रका साथीहरू पनि के गर्ने त भन्दा लाइसेन्स दर्ता गर्ने, गोजीमा हाल्ने, अनि आज हुन्छ कि भोलि हुन्छ कि भनेर खोजी हिँड्दा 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 वर्षौँ बित्ने, अनि समय व्यतीत हुने, अनि समृद्ध कहाँबाट आउँछ? यो समृद्ध ल्याउन सबै वर्ग क्षेत्रको चाहिँ एकसाथ चाहिएको छ सरकारलाई। अब यसमा जुट्ने उपयुक्त समय भएको छ। सबै मान्यज्यूहरू यसमा सकारात्मक हुनुहुन्छ भनेर मैले व्यक्तिगत कुरा गर्दा पनि मैले त्यो प्राप्त गरेको छु।